बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आसन्न स्थानीय चुनावका लागि ठाउँ विशेषमा तालमेल अथवा देशैभरि गठबन्धन गर्ने बारे सत्तारूढ दलहरूबीच फरक मत।
गठबन्धनमा जाँदा बढी फाइदामा हुन्छ कि एक्लै जाँदा त्यस्तो अवस्था आउँछ, त्यो मूल्याङ्कन हरेक पार्टीले गर्छन् नै।
यसै गर्ने भन्ने खालको दिशा पनि भइसकेको छैन।
नेपालमा क्रिप्टो करेन्सी सम्बन्धी दोस्रो मुद्दा दायर, संकेत के हो?
यसले मुख्य गरेर नेपालमा भएको वैदेशिक मुद्रा पनि बाहिरिने र बाहिरको वैदेशिक मुद्रा पनि नेपालभित्र नआउने इङ्गित गर्ने देखिन्छ।
राजस्व अनुसन्धान विभागका एक अधिकारी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा दुवै सदनको हिउँदे अधिवेशन अन्त्य र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनको राजधानी किएभमा 35 घण्टाका लागि कर्फ्यू घोषणा। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसले युक्रेनमाथि आक्रमण थालेको 20औं दिनमा राजधानी किएभका मेयर भिटाली क्लित्स्कोले मंगलबार राति 8 बजेबाट बिहिबार बिहानसम्म 35 घण्टाका लागि कर्फ्यू लगाइने बताएका छन्। उनले अहिले किएभले खतरनाक र कठिन क्षणको सामना गरिरहेको पनि बताए। गए रातिदेखि आवासीय भवनहरूमा रुसी हवाई हमला हुँदा 4 जनाको ज्यान गएको उनले बताए। मेयरले किएभका मानिसहरूलाई कर्फ्यूका बेला घरमै बस्न वा बमबारीबाट जोगिनका लागि बनाइएका आश्रयस्थलमा बस्न आह्वान गरे। किएभमा रहेकी बीबीसी संवाददाता लिज डुसेट भन्छिन्,
Early this morning, as air raid sirens sounded, the city was shaken by several loud explosions.
बिहान सबेरे सहरमा साइरनका आवाजहरू बजिरहँदा ठूलो आवाजका थुप्रै विस्फोटनहरूले सहर हल्लाएको थियो। फरक फरक क्षेत्रमा रहेका 3वटा आवासीय भवनहरू र एउटा मेट्रो स्टेशनमा रुसले बमबारी गरेको थियो। किएभमा रहेकी बीबीसी संवाददाता लिज डुसेटको भनाई। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गर्न पोल्याण्ड, चेक रिपब्लिक र स्लोभेनियाका प्रधानमन्त्रीहरूले किएभको भ्रमण गर्दैछन्। उनीहरू चढेको रेल पोल्याण्डको सीमाबाट युक्रेन प्रवेश गरिसकेको छ। तीन नेताहरूले युक्रेनलाई सहायताका लागि एउटा वृहत प्याकेज प्रस्तुत गर्नेछन्। बीबीसीकी सारा रेन्सफोर्ड भन्छिन्,
This is a key moment in this war when Kiev itself has been under attack and is threatened by Russian forces.
Kiev आफै रुसी फौजको आक्रमणमा परेका बेला तीनजना युरोपेली नेताहरू युद्ध क्षेत्रको मध्यभागमा पुग्नु भनेको यो एउटा महत्वपूर्ण क्षण हो। मलाई लाग्छ यसले गर्ने संकेत नै काफी छ। यसले सहायता र ऐक्यबद्धताको सन्देश दिएको छ। बीबीसीकी सारा रेन्सफोर्डको भनाई। पोल्याण्डका प्रधानमन्त्री मातेउस मोराविएत्स्कीले फेसबुकमा एउटा पोस्ट राख्दै विश्वका लागि असाध्यै महत्वपूर्ण रहेको अहिलेको समयमा उनकै शब्दमा इतिहास रचिँदै गरेको ठाउँमा पुग्नु आफूहरूको कर्तव्य भएको बताए। युरोपेली संघ ईयूका प्रवक्ताले युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले युक्रेनप्रति समर्थन रहेको देखाउन आवश्यक रहे पनि त्यस्तो यात्रामा सुरक्षा खतरा रहेको औल्याएको बताए। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्रसंघले रुसी आक्रमणका कारण युक्रेन छोडेर अन्यत्र जानेको संख्या 30 लाख भन्दा नागेको जनाएको छ। राष्ट्रसंघको शरणार्थी सम्बन्धी निकायले पोल्याण्डमा मात्रै 18 लाख मानिसहरू रहेको बताएको छ। राष्ट्रसंघकै बालबालिका हेर्ने निकाय युनिसेफले शरणार्थी मध्ये आधा बालबालिका रहेको जनाउँदै युक्रेनका आधा बालबालिका शरणार्थी बनेको उल्लेख गरेको छ। त्यसरी घर छोडेर अन्यत्र जानु परेकाहरूमध्ये युरोपमा आफन्त नहुनेहरूको संख्या बढ्दो छ र उनीहरूको जाने ठाउँ छैन। रुसका अभियोजनकर्ताहरूले जेलमा रहेका विपक्षी नेता अलेक्सी नवाल्नीले नयाँ जालसाजी अभियोगहरूमा 13 वर्ष जेल सजाय पाउनुपर्ने माग गरेका छन्। उनीहरूले नवाल्नीलाई अहिलेको भन्दा बढी सुरक्षा प्रबन्धको जेलमा सारिनुपर्ने र 10,000 सम्म जरिवाना तिर्नुपर्ने पनि बताएका छन्। क्रेमलिनका सबैभन्दा कटु आलोचक नवाल्नीले यसअघि नै भ्रष्टाचार अभियोगहरूमा 2.5 वर्ष जेलमा बिताइसकेका छन्। उनले आफूमाथि लगाइएका आरोपहरू राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित रहेको बताएका छन्। र भारतको दक्षिणी राज्य कर्नाटकको उच्च अदालतले विद्यालयमा हिजाब लगाउन प्रतिबन्ध लगाउने विषयलाई सदर गरेको छ। त्यहाँ विद्यालयमा हिजाब लगाउन नपाइने विषय उठेपछि हप्तौंसम्म विरोध प्रदर्शनहरू भएका थिए। विद्यालयमा हिजाब लगाएर कक्षा कोठामा उपस्थित हुन नपाएपछि मुस्लिम किशोरीहरूले त्यो आफ्नो अधिकार भएको भन्दै त्यस विरूद्ध अदालतमा मुद्दा हालेका थिए। उनीहरूका तर्फबाट बहस गरेका वकिलहरूले उच्च अदालतको निर्णय विरूद्ध पुनरावेदन दिने बताएका छन्। अदालतको निर्णयपछि त्यस विरूद्ध प्रदर्शन हुन सक्ने भन्दै सार्वजनिक भेलाहरूमाथि प्रतिबन्ध लगाइएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साझपखमा पुनः स्वागत छ। स्थानीय सरकारको निर्वाचन आउन 59 दिन बाँकी रहँदा सत्तारूढ गठबन्धन बीच निश्चित स्थानीय तहमा मात्रै तालमेल गर्ने वा देशैभरि गठबन्धन गर्ने भन्ने बारे एकमत नरहेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेस नेतृत्वको सरकारमा साझेदारी गरिरहेका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले आगामी तीनै तहको निर्वाचनमा गठबन्धन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। सरकारलाई दिएको समर्थन हालै फिर्ता लिने निर्णय गरेको राष्ट्रिय जनमोर्चा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँगकै गठबन्धनलाई प्राथमिकता दिने पक्षमा देखिएको छ। प्रमुख प्रतिपक्षी दलका एक नेताका अनुसार नेकपा एमाले चाहिँ गठबन्धनलाई प्राथमिकतामा राखेको छैन। अशोक दाहालको रिपोर्ट।
नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतका अनुसार गठबन्धन हुने वा नहुने बारे सत्ता साझेदार दलहरूबीच निर्णायक छलफल हुन बाँकी नै छ। हरेक पार्टीले गठबन्धनबाट हुने फाइदाबारे निर्क्योल गरेपछि मात्रै निर्णय लिइने उनले जानकारी दिए।
निर्णायक तहमा छलफल भएको अवस्था छैन। त्यहाँमाथि यो स्थानीय तहको निर्वाचन भएको हुनाले सम्पूर्ण चिज केन्द्रबाट तय गर्न पनि गाह्रो हुन्छ। सबैले आफ्नो मूल्याङ्कन गर्ला। गठबन्धनमा जाँदा बढी फाइदामा हुन्छ कि एक्लै जाँदा त्यस्तो अवस्था आउँछ, त्यो मूल्याङ्कन हरेक पार्टीले आफ्नो तहमा गर्छन् नै।
गठबन्धन गर्दा सत्ता साझेदारीमा रहेका दलहरूबीच नै सहकार्यलाई प्राथमिकता दिने र स्थानीय आवश्यकता हेरेर त्यस बाहिरका दलहरूबीच पनि तालमेल हुन सक्ने कांग्रेस नेताहरू बताउँछन्। तर कांग्रेसका केही युवा र दोस्रो तहका नेताहरूले स्थानीय निर्वाचनमा गठबन्धन गरेर जान नहुने पक्षमा अभिव्यक्ति दिँदै आएका छन्। सत्ता साझेदार गठबन्धनका दलहरू माओवादी केन्द्र र एकीकृत समाजवादीले भने निश्चित स्थानीय तहमा मात्रै गरिने गठबन्धन भन्दा देशैभरि गठबन्धन गरिनुपर्ने धारणा अघि सारेका छन्। देशैभर गठबन्धन नहुँदा स्थानीय तहमा कांग्रेस र एमाले बीच तालमेल हुन सक्ने माओवादी र समाजवादीका नेताहरूको आशंका देखिन्छ। माओवादी केन्द्रको हालै सम्पन्न केन्द्रीय समिति बैठकले चुनावी गठबन्धनका लागि अन्य दलसँग संवाद गर्ने निर्णय गरिसकेको छ। एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले गठबन्धन स्थानीय विशेषताका आधारमा जाने वा केन्द्रीय स्तरमै सहमति गरेर जाने भन्ने बारेमा सहमति जुटी नसकेको बताए।
स्थानीय तहमा स्थानीय विशेषतामा आधारित ढङ्गले जाने कि अथवा चाहिँ केन्द्रमा चाहिँ सहमति बनाएर तल सर्कुलर जारी भन्ने कुराहरूमा यसै गर्ने भन्ने खालको दिशामा पनि टुङ्गो भइसकेको छैन।
मधेस प्रदेशमा पकड राख्ने जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले गठबन्धनमा रहेका दलहरूबीच स्थानीय आवश्यकताका आधारमा तालमेल गर्ने आफ्नो दलको प्राथमिकता रहेको बताए। अमेरिकी अनुदान सम्झौता एमसीसी पारित गर्ने गठबन्धनको निर्णयमा असहमति जनाउँदै सरकारलाई दिएको समर्थन फिर्ता लिएको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले आफ्नो दल सरकारमै रहेका दलहरूसँग गठबन्धन गर्ने पक्षमा रहेको बताइन्।
अहिले हामीले स्पष्ट रूपमा नीतिगत रूपमा अहिले जान नसक्ने दल भनेको अहिले एमाले र राप्रपालाई भनेको छ। नीतिगत रूपमा त्यो बाहेकका दलहरूसँग हामी मिलेर जान सक्छौँ भनेर भनेको।
अघिल्लो निर्वाचनमा गठबन्धन नगरी स्थानीय तहमा सबैभन्दा धेरै स्थानमा जित हात पारेको प्रतिपक्ष नेकपा एमाले गठबन्धनलाई प्राथमिकता नदिएको बताएको छ। यसअघि संसदीय निर्वाचनमा एकीकृत माओवादीसँग गठबन्धन र पछि पार्टी एकता गरे पनि कार्यकाल पूरा नहुँदै गठबन्धन र पार्टी विभाजित भएको अनुभवका आधारमा पनि एमाले त्यसको पक्षमा नरहेको नेताहरू बताउँछन्। एमालेका उपमहासचिव विष्णु रिमालले भने,
5 दलीय गठबन्धन प्लस 6 क्यारे त्यहाँनिर त्यो उहाँहरूसित उहाँहरूको गठबन्धन नै होला, त्यसमा हामीले के धेरै टिप्पणी गर्नु पर्यो र त्यो बाहेक कोही नयाँ हिसाबले आउनु भएछ र स्थानीय तहमा हाम्रा पार्टी कार्यकर्ताहरूले पनि यसो गर्दा राम्रो हुन्छ भन्ने तहमा पुग्नु भएछ भने हामीले त्यो प्रतिबन्ध त लगाउँदैनौँ नि।
यसैको निर्वाचनमा कुनै पनि गठबन्धनमा सहभागी नभएका साना दलहरूले आगामी निर्वाचनमा गठबन्धन गर्ने पक्षमा आफूहरू खुला भए पनि कुनै पनि समूहसँग ठोस छलफल अघि नबढेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता मोहन श्रेष्ठले देशैभरि उम्मेदवारी दिने तयारी रहे पनि आफ्नो दलले तालमेललाई निषेध नगरेको बताए। अघिल्लो स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित केही सहरी स्थानीय तहमा राम्रो मत ल्याएको विवेकशील साझा पार्टीले देशैभर उम्मेदवारी दिने योजना नरहे पनि परिणाम सुनिश्चित हुने अवस्थामा तालमेलका लागि खुला रहेको उक्त पार्टीका प्रवक्ता शरदराज पाठक बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अर्को विषय, राजस्व अनुसन्धान विभागले गैरकानूनी रूपमा डलर विनिमय र क्रिप्टोकरेन्सी सम्बन्धी कारोबार गरेको अभियोगमा मोरङका दुईजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। आरोपित दुवैजना अमेरिकी डलर छटही तथा क्रिप्टोमा लगानीकर्ताका रूपमा रहेको विभागले जनाएको छ।
विभागले 9.75 करोड रुपैयाँ बिगो र 3 वर्षसम्मको सजाय मागदाबी गरेको छ। उसका अनुसार नेपालमा क्रिप्टो करेन्सी सम्बन्धी कारोबारलाई लिएर दायर गरिएको यो दोस्रो मुद्दा हो। हालै विभागले 37 करोड रुपैयाँ बिगो मागदाबी गरिएको क्रिप्टो करेन्सी सम्बन्धी पहिलो मुद्दा दायर गरेको थियो। यसै सन्दर्भमा हामीले राजस्व अनुसन्धान विभागका सूचना अधिकारी कृष्ण प्रसाद पाण्डेलाई यी घटनाले के संकेत गर्छन् भनी सोधेका छौँ।
यसबाट हामीले के बुझ्न जरुरी छ भने हाम्रो नेपालको विद्यमान कानुनले गर्न नपाइने काम भन्ने जुन तोकेको छ त्यो काम चाहिँ भएको देखियो। योभन्दा अगाडिको मुद्दाले पनि त्यही सङ्केत गर्छ, यसले पनि त्यही सङ्केत गर्छ। यसबाट अझ थप बुझ्नुपर्ने कुरा के जरुरी छ भने यसमा मान्छेहरूको चाहिँ संलग्नता भएको देखियो र यसले मुख्य गरेर हाम्रो जुन वैदेशिक मुद्रा छ, नेपालमा भएको वैदेशिक मुद्रा पनि बाहिरिने र बाहिरको वैदेशिक मुद्रा पनि नेपालभित्र नआउने तर्फ यसले इङ्गित गर्ने देखिन्छ।
कतिपय मान्छे अझै पनि यो गर्दाखेरि वा मैले यो काम गरेँ भन्ने अपराध हुन्छ भन्ने नबुझेको वा साथीहरूको लहै लहैमा लागेर लगानी गरेको पनि सुनिन्छ। के कस्ता काम गर्यो भने नेपालमा गैर कानुनी हुन्छ?
अब नेपालको विद्यमान हाम्रो कानुन विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ। यो वास्तवमा अहिले हामीले अभियोजन गरेको योभन्दा अघिल्लो र हिजो मात्र अभियोजन गरेको मुद्दा पनि यही ऐनभित्रकै रूपमा रहेको छ। मुख्य गरेर के छ भन्दा नेपालमा वैदेशिक विनिमय सम्बन्धी काम गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति बेगर गर्न पाइँदैन। तर अब अहिले चाहिँ यो यसबाट के देखियो भन्दा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन वैदेशिक विनिमय सम्बन्धी क्रिप्टोको माध्यमबाट काम गरेर देखियो। त्यसले गर्दाखेरि सबैले बुझ्न के जरुरी छ भने वैदेशिक विनिमय ऐन बर्खिलाप हुने गरी कसैले पनि काम गर्नु भएन। अब यसमा सानो सम्भावना कहाँनिर रहन्छ भने जसले सञ्चालन गर्छ उसलाई यो कुरा थाहा भएको हुनसक्छ, तर कतिपय मान्छे नजानी नजानी पनि त्यतापट्टि आकर्षित भएको देखिएको हुनाले त्यतापट्टि नजान म सबैलाई आह्वान गर्छु। कुनै पनि काम गर्दा हरेक नागरिकको पनि एउटा कर्तव्य के हो भने मैले गरिरहेको काम नेपालको संविधान, नेपालको कानुन सम्मत छ कि छैन भन्ने खालको कुरा बुझेर मात्रै अगाडि बढ्न सबैमा विनम्र अनुरोध गर्न चाहन्छु। सजिलो छ, यो बुझ्ने भाषामा भनिदिन्छु। विदेशी विनिमयको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति नभएको कुनै पनि निकाय वा कुनै पनि व्यक्तिले काम गर्न पाउँदैन भनेपछि अब जब हामी त्यसमा इन्भल्भ हुन्छौँ भने त्यो इन्भल्भ हुने ठाउँमा त्यो आधिकारिक हो कि छैन, त्यसले अनुमति ल्याएको कि ल्याएन भन्ने सन्दर्भमा सबै नागरिकहरू त्यसतर्फ सचेत हुनु पर्यो। यति मात्रै हो यसमा बुझ्नुपर्ने कुरा।
के कस्ता कानुन आवश्यक देख्नुहुन्छ क्रिप्टो करेन्सी सम्बन्धी कारोबार नियन्त्रणका लागि र सजाय वा दण्डित गर्नका लागि?
नेपालको चाहिँ विद्यमान कानुन अहिले मैले भनिसकेँ, विदेशी विनिमय नियमित गर्ने ऐन छ, त्यो ऐन अनुसार यो गैर कानुनी काम हो। त्यसले गर्दा अहिले हामीले यसलाई अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ। यसमा प्राप्त सूचनाका आधारमा थप सूचना प्राप्त भए पनि हामीले राजस्व अनुसन्धान विभागले अगाडि बढाउँछ। तथापि कतिपय विदेशी मुलुकहरूमा यो क्रिप्टो करेन्सीलाई चाहिँ मान्यता दिएका कुराहरू हामीले सुन्न पाउँछौँ। त्यो भएको कारणले गर्दा यदि यसलाई चाहिँ अनुमति दिने हो भने अहिले कानुनै परिवर्तन गर्नुपर्छ। अब अन्यथा यसलाई चाहिँ हामी वैधता दिन सकिँदैन भन्ने हामीलाई लाग्छ भने हामी अलिक विशेषज्ञ सहितको हाम्रो चाहिँ एउटा अनुसन्धान टोली पनि गठन गर्नुपर्ने आवश्यकता छ, किनभने यो अलिकति नौलो र नयाँ विषय भएको छ। यो ढङ्गबाट जाँदाखेरि नै ठिक हुन्छ होला, मेरो बुझाइमा चाहिँ यो रहेको छ।
अब अन्त्यमा धेरैले भन्ने गरेका छन् सूचना प्रविधिको विकाससँगै त्यसमाथि आर्थिक कारोबारहरूको स्वरूप पनि परिवर्तन हुँदै गएको वर्तमान परिप्रेक्ष्यमा एक न एक दिन क्रिप्टो करेन्सीलाई हामीले पनि अँगाल्नुपर्ने आवश्यकता हुन सक्छ।
हजुर,
त्यसलाई ध्यानमा राखी भविष्यमा यदि गर्ने हो भने त नेपाल अलिकति पछाडि पर्छ वा तत्कालै युगतिर के गर्ने नगर्ने भन्नेतिर अहिले नै लाग्नुपर्ने आवश्यकता देख्नुहुन्न यहाँ?
होइन, यहाँले विषयवस्तु र प्रश्न त अलि गहकिलै उठाउनु भयो, तर म के मात्रै अनुरोध गर्न चाहन्छु भन्दा एउटा अनुसन्धानकारी विभाग हो, अब यसले नै सबै कुराहरू हामी चाहिँ अहिले भनिसक्न सक्दैनौँ। यो भनेको भोलि स्टेटले लिने पोलिसीभित्र पर्न सक्छ। स्टेटलाई कस्ता खालका कानुनहरू बनाउँदा राज्य सञ्चालनमा सजिलो हुन्छ अनि आम नागरिकको चाहिँ जनजीवनमा चाहिँ त्यसले चाहिँ राम्रो जनजीवन कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मुख्य रूपमा हामीले हेर्ने विषय भनेकै अब राज्य सञ्चालनमा बन्ने ऐन नियम र पोलिसीमा डिपेन्ड गर्छ। त यहाँलाई मैले ठ्याक्कै एक शब्दमा भन्नु, यो हाई लेभलको नेपाल सरकारले अथवा नेपालको पार्लियामेन्टले लिनुपर्ने कतिपय कुराहरू हुन सक्छन्। सरकारले त्यो भूमिका पक्कै पनि यो इस्यु आएको छ र राजसंस्थान विभागले नेपालमा राजस्व चुहावटलाई नियन्त्रण गर्ने र साथसाथै मुख्य गरेर चाहिँ विदेशी विनिमय अपचलनलाई पनि हामीले चाहिँ यसलाई नियन्त्रण र रोकथाम गर्नको लागि हामीले त्यो अधिकार प्राप्त भएको कारणले त्यसतर्फ हामी सचेत छौँ। तथापि यो सन्दर्भमा राजसंस्थान विभाग प्रधानमन्त्री तथा मन्त्री कार्यालय मातहतमा रहेको हुनाले गर्दा यहाँ देखिएका कुराहरूलाई हामीले सम्बन्धित हाम्रो चाहिँ मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री कार्यालय भएको कारणले त्यहाँसम्म हामी पुर्याउँला।
राजस्व अनुसन्धान विभागका सूचना अधिकारी कृष्ण प्रसाद पाण्डे। चर्चा मेलम्ची खानेपानी आयोजनाबारे। चैत महिनाभित्र मेलम्चीको पानी काठमाडौँ उपत्यका ल्याउने लक्ष्य पूरा गर्न कठिन रहेको अधिकारीहरूले स्वीकारेका छन्।
मेलम्ची खानेपानी विकास समितिका अनुसार आयोजनाको हेडवर्क्स भनिने संरचना मर्मत तथा सुरुङ र त्यहाँ पुग्ने रुट सफाई कार्य झण्डै 80% सकिएको छ। तर केही सुरुङ तथा सहायक सुरुङका गेट र उपकरण मर्मत सम्भारले मात्र नपुगी नयाँ जडान गर्नुपर्ने भएमा समय लम्बिने बताउँदै अहिलेसम्मको प्रगतिबारे समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले साथी कमल परियारसँग भने,
अब ग्याल्थुमदेखि अम्बाथानको सुरुङ चाहिँ निरीक्षण गर्न बाँकी छ। त्यो चाहिँ अम्बाथान अडिटको मुख चाहिँ पुरिएको हुनाले हामीले अम्बाथानको बल्क हेड गेट खोल्न सकेका छैनौँ। त्यो गेट खोलेपछि मात्रै हामीले यो सुरुङको निरीक्षण गर्छौँ। त्यो बिचमा हामीले हेडबक्समा पनि हैन अन्य सफाइका कामहरू र गेटहरूको मर्मतका कामहरू गर्छौँ हैन। यसो भयो भने हामीले चैतको अन्तसम्ममा पानी हाल्न सक्ने अवस्था हुन्छ, यो चाहिँ अझै सम्भावना छ। अहिले हामीले चाहिँ गेट नम्बर 1 र 9 मा चाहिँ हेडबक्स सफा गरिसकेका छौँ। त्यहाँ रहेको ठुलो ठुलो ढुङ्गाहरू हामीले विस्फोटक पदार्थ प्रयोग गरेर फुटायौँ हैन। अन्य अन्य बालुवा अरू अन्य पदार्थ पनि हामीले हटाइसकेको अवस्था छ हैन। त्यसपछि हाम्रो गेट नम्बर 38 मा पनि केही समस्या देखेको छ। गेट नम्बर 38 को पनि सुधार गर्यो भने हामीले यो वैकल्पिक सुरुङबाट मुख्य सुरुङमा पानी हाल्न सक्छौँ। अहिले मुख्य समस्या भनेको अलिकता नदीमा जसरी 15 देखि 20 मिटरको नदीजन्य पदार्थ थुप्रियो, त्यो सबै हामीले सफा गर्नुपर्ने अवस्था आयो र सफा गर्दै जाँदाखेरि भित्रतिर ठुल्ठुलो ढुङ्गाहरू देखियो। त्यो चाहिँ सामान्य रूपमा चाहिँ फुटाएर हटाउन सकिने अवस्था थिएन। त्यसकारण नेपाली सेनाको समेत सहयोगबाट हामीले विस्फोटक पदार्थ प्रयोग गरी फुटाएर हटायौँ त्यसलाई हैन। साँगुरो ठाउँ छ, त्यहाँ धेरै उपकरण एकैपटक प्रयोग गर्ने अवस्था पनि छैन। अहिले चाहिँ हाम्रो अम्बाथानको जुन सहायक सुरुङ छ त्यो भित्र भरिएको हामीले नदीजन्य पदार्थ चाहिँ निकालिरहेछौँ। नम्बर 1, गेट नम्बर 9 अनि गेट नम्बर 38 र अन्य भित्रका गेटहरू पनि छन्। तिनीहरूमा भएको केही क्षति छ भने त्यसलाई चाहिँ साधारण रूपमा मर्मत गरेर चलाउन सकिने हो अथवा नयाँ नै जडान गर्नुपर्ने हो, त्यसमा चाहिँ भर पर्ने हुन्छ। साधारण मर्मत गरेर चलाउन सकिने अवस्था भयो भने हामीले पानी तोकिएकै लक्ष्यमा ल्याउँछौँ। तर ती गेटहरूलाई चाहिँ मर्मत गरिकन नहुने अवस्था देखियो होइन, तिनीहरूलाई नयाँ चाहिँ जडान गर्नुपर्ने भयो भने यी चाहिँ गेटहरू चाहिँ हामीले पुनः आयात गर्नुपर्ने हुन्छ। हामीले चैतको अन्तमा भनेका छौँ, वैशाख भयो होइन, जेठसम्ममा हामीले ल्याउन सक्छौँ कि, तर जेठपछि त मनसुन सक्रिय भयो भने फेरि होइन बन्द गर्नुपर्ने अवस्था हुन सक्ला। त एउटा समस्या भने चाहिँ त्यो गेट कामै नलाग्नेको अवस्थामा देखियो होइन, त्यसलाई चाहिँ अब नयाँ नै आयात गरेर गर्नुपर्ने भने अलिक समय लाग्ने भयो र अब यो बर्खा अगाडि सम्भव नहुने पनि हो कि भन्ने हो त्यो। तर अहिले चाहिँ हामीले करिब 70-80% जति हामीले पानी चलाउनलाई आवश्यक पर्ने स्थानहरू सफा गरिसकेका छौँ।
मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्त। केही हप्ता परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा पानी ल्याइ पुर्याएको उक्त परियोजनाको सुरुङ खाली गराउने कार्य सुरु गर्नै लाग्दा मेलम्ची नदीमा आएको बाढीले आयोजना प्रभावित भएको थियो। एउटा विषय संक्षेपमा, संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार राति 12 बजेबाट अधिवेशन अन्त्य गरेको उनको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले कैयौं महिनादेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको थियो। अब सुनौ तपाईहरूबाटै प्राप्त प्रतिक्रिया साथीहरू विनिता दाहाल र रमा पराजुलीबाट।
स्मार्ट लाइसेन्सका लागि 3.5 लाख जना भन्दा बढीले आवेदन दिएर पालो कुरिरहेका बेला यातायात व्यवस्था विभागले फेरि अनिश्चितकालका लागि अनलाइन आवेदन बन्द गरेको छ। सवारी चालक अनुमति पत्र लिने प्रक्रियाबारे तपाईँको अनुभव कस्तो छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
शेखर थापाको धारणा छ, यातायात व्यवस्था विभागको चालक अनुमति पत्र वितरण गर्ने काम केवल विफल गराउनका लागि लिइने जस्तो छ। लिनेहरू धेरै भएपछि बिहानदेखि साँझसम्म अनि सरकारी बिदाका दिन पनि जाँच लिनुपर्छ र सबै प्रदेशमा वितरण कार्य गर्नुपर्छ। आफूलाई आवश्यक चालक अनुमति पत्र समयमै लिन पाउनु नागरिकको अधिकार हो।
पशुपति शर्माले लेखेका छन्, प्रभावकारी सार्वजनिक सेवा प्रवाहको सट्टामा नागरिकले पाउने सबैभन्दा ठूलो उपहार भनेकै यस्ता शास्ति नै त हुन्। तर पनि यातायात व्यवस्था विभागको यो अव्यवस्थित नीति हो।
सुशील नेउपाने लेख्छन्, सरकारले तोकेको राजस्व बुझाउँदा पनि नागरिक समयमा लाइसेन्स नपाउने अनि ट्राफिक नियमका नाममा जरिवाना तोक्ने सरकारी नियम अत्यन्त लज्जास्पद छ। आफ्नो पेसा व्यवसायका लागि नागरिक साधन किन्न सक्षम छ, तर सरकारकै कारण रोकिनुपर्छ। यहाँभन्दा लाजमर्दो कुरा के होला र?
दिवाकर बाबु सुवेदीको धारणा छ, यो बिल्कुलै गैर जिम्मेवारीपन हो। सरकारले तोकेको राजस्व तिरेर प्रक्रिया पालना गरेर पनि सवारी चालक अनुमति पत्र तथा नवीकरण गर्न शास्ति खेप्नु परेको छ। अझ त्यसमाथि इच्छुकले लाइसेन्सको फर्म समेत भर्न बन्द गरिएको कुराले हाम्रो सरकार र त्यस मातहतका सार्वजनिक निकायहरू कतिसम्म अव्यवहारिक छन् भन्ने जाहेर हुन्छ। यस्ता सामान्य कुरालाई चुस्त दुरुस्त बनाउनतर्फ ध्यान दिनु पर्यो।
सन्देश भट्टराईको धारणा अलि फरक छ। उनी लेख्छन्, बिरालो धेरै भयो भने मुसा मर्दैन भन्ने नेपाली उखान चरितार्थ भए जस्तो लाग्छ। सार्वजनिक निकायहरू नेपालमा जति जति प्रविधि मैत्री हुँदै जान्छन् त्यति त्यति काममा ढिलासुस्ती बढ्दै गइरहेको महसुस गर्न सकिन्छ। सार्वजनिक निकाय मात्र प्रविधि मैत्री भएर भएन, कर्मचारी पनि प्रविधि मैत्री हुनुपर्छ।
अर्जुनदेव ढुङ्गाना लेख्छन्, जहीँ तहीँ बेथिति अनि कुरा सधैँ स्मार्टको। आफूले स्मार्ट लाइसेन्सको पर्खाइमा वर्षौं बिताउने भइयो। कम्तीमा अलि सहज र विश्वसनीय बनाउने काम त गरे हुने नि सरकारमा बसेकाहरूले।
कृष्ण वर्माको धारणा छ, सवारी चालक अनुमति पत्र यसरी सीमित गरिनु हुँदैन। यसरी बाह्य चलखेल गराउनलाई सीमित र भीड बढाउने भन्दा सहज र सहुलियत गराएर राज्यको राजस्व बढाउने र जनताले सुविधा लिने व्यवस्था अविलम्ब गराइनुपर्छ।
अनुष्मा थापा लेख्छिन्, यो त सर्वसाधारणलाई दुःख दिने मेलो मात्रै हो जस्तो लाग्छ। यातायात कार्यालयहरूबाट बिचौलिया बिना सेवा लिन कठिन भएकै थियो, फेरि स्मार्ट लाइसेन्सको हल्ला गर्ने, तर राजस्व लिएर पनि स्मार्ट लाइसेन्स वर्षौं दिन नसक्ने, 3.5 लाख आवेदन लिएर परीक्षा लिन नसक्ने हो भने यो जिम्मेवारी निजी क्षेत्रलाई दिए कसो होला?
अनि राजन बस्यालको धारणा छ, यातायात विभागमा काम गर्ने कर्मचारीको मनोमानी चले जस्तै भएको छ। मन लाग्दा आवेदन खुला गर्ने, मन नलाग्दा बन्द गर्ने। गरी खानेहरूका लागि छिटो स्मार्ट लाइसेन्स वितरण गरियोस्, सम्बन्धित निकायको ध्यान जाओस्।
साँझपखमा नेपाल बाहिरका केही विषय। रुसले युक्रेनमाथि आक्रमण तीव्र पारिरहँदा राजधानी कियभमा त्यहाँका मेयरले 35 घण्टे कर्फ्यू घोषणा गरेका छन्। कियभका आवासीय भवनहरू र एउटा मेट्रो स्टेशनमा राति रुसले हवाई हमला गरेपछि मेयर भिताली क्लित्स्कोले अवस्था कठिन र खतरनाक रहेको बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
आपतकालीन सेवाले शहरमा रहेको आवासीय ब्लकमा रुसी हवाई हमला हुँदा दुईजनाको ज्यान गएको जनाएको छ। राजधानीमा कर्फ्यूको घोषणा भइरहँदा पोल्याण्ड, चेक रिपब्लिक र स्लोभेनियाका प्रधानमन्त्रीहरूले त्यहाँको भ्रमण गर्दैछन्। उनीहरूले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता गरेर युक्रेनलाई गर्न सकिने सहायताको वृहत प्याकेज प्रस्तुत गर्ने बताइएको छ। अहिलेसम्म रुसी आक्रमणको मारमा थुप्रै युक्रेनी शहरहरू परिरहँदा देश छोडेर शरणका लागि अन्यत्र जानेको संख्या 30 लाख नागेको संयुक्त राष्ट्र संघले जनाएको छ। रुसको आक्रमण तीव्र भइरहँदा युरोपेली संघ र ब्रिटेनले रुसमाथि थप प्रतिबन्धहरू लगाएका छन्। ब्रिटेनले थप 370 रुसी नागरिक र संस्थामाथि प्रतिबन्ध लगाएको छ। त्यसबाट उनीहरूको सम्पत्ति रोक्का हुने र यात्रामा प्रतिबन्ध लाग्नेछ।
रुसी फौजले घेरा हालेका वा कब्जा गरेका युक्रेनका सहर र गाउँका मानिसहरूले सहयोगको याचना गरिरहेका छन्। गोलाबारीको त्रास त छँदैछ, त्यस्ता स्थानका बासिन्दाहरू भोकमरी र चिसोले प्रताडित छन् भने त्यहाँ पानी छैन र न्यानो बनाउन बिजुली पनि छैन। राजधानी किएभको उत्तर र पश्चिमका गाउँहरूमा र मारियोपोलमा मानवीय सङ्कट छ। रुस नियन्त्रित स्थानहरूमा मानिसहरू कसरी बाँचिरहेका छन् भन्ने बारे बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ रमा पराजुलीबाट।
मरियोपोलमा भएको भीषण गोलाबारीका कारण सहर पूर्ण रूपमा भग्नावशेषमा रूपान्तरण भएको छ। यो ठाउँ एक साता भन्दा लामो समयदेखि रुसी कब्जामा छ। यहाँ बिजुली, पानी र खानाको अभाव छ। संचार सम्पर्क नियमित छैन। बाटोहरू ध्वस्त भएका कारण सहर छोड्न कठिन छ। यहाँबाट मानिसहरूलाई उद्धार गरेर अन्यत्र लैजाने प्रयासहरू भइरहे पनि मानवीय निकास मार्गहरूमा निरन्तर आक्रमण भइरहेको छ। मरियोपोलबाट पठाइएका भिडियोहरूमा मानिसहरू पानीको लागि लामबद्ध भएको, आगो वरपर झुम्मिएको र धेरैजनालाई एकै ठाउँमा खाना पकाइएको देखिन्छ। सहरमा हिउँ परिरहेको छ। मानिसहरू कुराकानी गर्ने सामाजिक सञ्जालका समूहहरूमा हिउँ पगालेर पानीको अभाव कम गर्न सकिन्छ भन्दै ठट्टा गरिरहेको भेटिन्छ। सहरमा लुटपाट गर्ने विरुद्ध कसैले प्रतिकार नगरेको र संगठित सहायता मानिसहरू आक्रोशित छन्। मारियोपोलमा मानिसहरू भूमिगत तल्लामा बसिरहेका छन् र निरन्तर बम आक्रमण भइरहेको छ। यो सहरका मानिसहरूले दोस्रो विश्वयुद्धमा 2 वर्ष 4 महिनासम्म जर्मन फौजको कब्जामा रहेको लेनिनग्राडको अवस्था सम्झन थालिसकेका छन्। मित्रिवका रुसी सेनाको नियन्त्रणमा रहेको किएभ भन्दा पश्चिमतर्फको जहाई तोमेयोर राजमार्ग क्षेत्र हो। यो क्षेत्र अझैसम्म उद्धारका लागि मानव निकास मार्गमा परेको छैन।
आज मंगलबार, अब प्रस्तुत छ साप्ताहिक विकल्पको बाटो।
साथीभाइसँगै बस्न नि पाइहाल्छ, गफ गर्न नि पाइहाल्छ, काम पनि हुन्छ। कोही चिनेकोले अर्डर पनि आउँछ सर। त्यसै खाली बस्नुभन्दा हातको सिपहरू सिक्यो भने हामी अरूले मागेर खानु पर्दैन। हातले बनाउने धेरै मिहिनेत पनि लाग्दैन, धेरै शारीरिक त्यो पनि हुँदैन, एक्सर्साइज पनि हुन्छ, पैसा आम्दानी पनि हुन्छ।
फुर्सदको सदुपयोग र रैथाने सिपको निरन्तरता, त्यसको उदाहरण हुन् विकट हिमाली जिल्ला हुम्लाको सदरमुकाम सिमीकोटका महिला। उनीहरूले फुर्सदको सदुपयोग गर्न परम्परागत रूपमा सिकेको सिप सदुपयोग गर्दै रातो काम्लो बुन्ने गरेका छन्। त्यसबाट उनीहरूको घर खर्च त चलेको छ नै, केही मात्रामा अतिरिक्त आम्दानी पनि भइरहेको छ। साप्ताहिक विकल्पको बाटोमा आज तिनै हुम्लाका मेहनती महिलाहरूको चर्चा गर्दैछन् प्रकाश पन्त।
घरको काम सकेर फुर्सदको समय रातो काम्लो बुन्नमा खर्चिने गरेकी सिमीकोटकी झ्या जाम्नो लामा लेखपढ गरेर जागिर खान नपाए पनि बुवा आमाबाट सिकेको सिपको सदुपयोग गरेर आय आर्जन गर्न सफल भएको बताउँछिन्।
बुवा आमाले अहिले स्कुलमा पठाएन, त्यतिखेर पढ्ने चलन छैन, त्यो काम मात्रै गर्ने। रातो काम्लोहरू यो कोरमा त अहिले 20,000 पाइरहेछ, कोही 15,000 कोही 25,000 त्यतिमा बिक्री गर्यो।
सानोतिनो खर्चको लागि पनि श्रीमानकै कमाईमा निर्भर महिलाहरू अहिले भने आफैले कमाउन थालेपछि घर व्यवहार धान्न र आफ्नो चाहना अनुसारको खर्च गर्न सक्ने भएका छन्। रातो काम्लोबाट गतिलो आमदानी गरिरहेकी सृजना लामा।
यो गर्यो भने त फाइदै हुन्छ, बुढाहरूले पनि पैसा कम माग्ने, नत्र त जुनसुकै किनमेललाई बुढाले माग्नुपर्छ। यो बेच्यो भने त फाइदै हुन्छ गर्नेहरूलाई। कसैले त यही व्यवसाय गर्नुहुन्छ, अलि सिनियरहरूले त।
उनीहरूले बनाएको रातो काम्लो हुम्ला जानेहरूको पहिलो रोजाइमा पर्ने भएकोले यसबाट महिलाहरूले गतिलो आमदानी गर्दै आइरहेका छन्। रातो काम्लोको माग धेरै भए पनि कच्चा पदार्थको अभावले माग धान्न नसकेको निमा लामा बताउँछिन्।
साथीभाइसँगै बस्न नि पाइहाल्छ, गफ गर्न नि पाइहाल्छ, काम पनि हुन्छ। कोही चिनेकोले अर्डर पनि आउँछ सर, यस्तो बनाइदिनुहोस् न यस्तो भनेर, अनि अर्डर आए बेला बुन्ने, नभए पनि हामीले खाली टाइम बनाउनु भन्दा स्टक राखेर नि बनाएर राख्ने। अब अहिले बरु अलि धागो पाउँदैन कि सर, चाइना बन्द भएर धागो नभएर अलिक
लेखपढ नभएका महिलाहरूले सजिलै आमदानी गर्न सक्ने यो सिपलाई अझ व्यवस्थित गर्न सके धेरै महिलाहरूलाई आत्मनिर्भर बन्न बाटो खुल्ने छिरिम लिमी लामा दावी गर्छिन्।
सरकारले अनुदान राम्रोसँग अब दिनु पर्यो, अनि हाम्रो सिपको सदुपयोग हुन्छ। जागिर नहुने मान्छेलाई अनि यो सिप गरेर नै खान सकिन्छ, नपढेको मान्छेले पनि यसले काम दिन्छ।
जागिर हुन्थ्यो।
अनुदानै छैन भनेपछि हामी अलिअलि आफ्नै आर्थिकले ल्याउने, आर्थिकले त्यो बेच्ने, त्यही नुन चामल गर्दै सकिहाल्छ।
रातो काम्लोलाई आमदानीको गतिलो माध्यम बनाएकी निमा लामा धेरै मिहिनेत पनि नचाहिने र आमदानी पनि राम्रै हुने भएकोले समय खेर फाल्नुभन्दा सिप सिकेर आय आर्जनतिर लाग्न अरू महिलाहरूलाई पनि सुझाव दिन्छिन्।
त्यसै खाली बस्नुभन्दा हातको सिपहरू सिक्यो भने हामी अरूले मागेर खानु पर्दैन। हातले बनाउने धेरै मिहिनेत पनि लाग्दैन, धेरै शारीरिक त्यो पनि हुँदैन, एक्सर्साइज पनि हुन्छ, आम्दानी पनि हुन्छ। त्यस कारणले खाली टाइममा बस्नुभन्दा त्यो सिपहरू सिकिराख्नुहोस्, राख्यो भने पछि झन् महत्व नै हुन्छ, आफ्नो आर्थिकमा पनि आफूले सपोर्ट हुन्छ।
हुम्लाबाट प्रतिनिधित्व गर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही भने महिलाहरूको सिपको सदुपयोग गर्दै उनीहरूको आय स्तर बढाउन प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउँछन्।
त्यो प्रोडक्टिभिटीले कतिको उ गर्छ भन्ने हो। व्यवसायलाई गर्ने भनेर सरकारले अहिले फेरि गरिरहेकै छ, त्यो कतिले त त्यो पैसा लिएकै छन्, फेरि उद्यमी बन्नुहोस् भन्ने त सरकारको उही छ।
बुवा आमाबाट सिकेको सिपको सदुपयोगबाट आत्मनिर्भर बन्न सफल हुम्ली महिलाहरू आफैले मिहिनेत गरे पैसाको लागि कसैसँग आश गर्नु नपर्ने बताउँछन्।
विकल्पको बाटो प्रस्तुत गर्दै थिए सुर्खेतबाट संवाददाता प्रकाश पन्त। यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।